This is Buthuri, Buthuri AKA Roshni Syangtan. भाइ तिमी यता हो,
हेर्नु न यसको टाई लाउने स्टाइल।
तिमी यता हो, यता। तिम्रो टाई लाउने स्टाइल चाहिँ मलाई मन पर्यो। ए होइन होइन, यता हो, लगाऊ टाई लगाऊ। Hello what's up guys, this is me Arya Sunuwar, होइन? This is Arya Sunuwar, this is Arya Sunuwar.
लगायो।
अनि यो चाहिँ सबैजनाको दाई। अनि सबैजनालाई स्वागत छ आजको भ्लगमा चाहिँ। आज चाहिँ के छ भन्दाखेरि विशेष कार्यक्रम, यिनीहरू चाहिँ स्कुल जान लाग्छ अहिले। अब एकछिनपछि तिनीहरू चाहिँ स्कुल जान्छन्, 10 बजीदेखि यिनीहरूको स्कुल क्लासहरू सुरु हुन्छ।
कार्यक्रम
अहिले चाहिँ टाइम भइरहेछ 9:30। अब त्यही 10-15 मिनटपछि यिनीहरू कपाल सपाल कोरेर यिनीहरू चाहिँ स्कुल जान्छन्। त्यसपछि एकछिनपछि म पनि कहाँ जान्छु, क्लास जान्छु। मेरो क्लास चाहिँ कता हो भन्दाखेरि म जाने क्लास भनेको चाहिँ उता हो, पुतली सडक। अनि यहाँबाट त्यस्तै जानलाई लाग्छ आधी घन्टा 35 मिनट जस्तो लाग्छ। अब चाँडो पुऱ्याउने गाडीमा गएमा, अब ढिलो गयो भने त्यस्तै हो 40-45 मिनट, कहिले लगभग 50 मिनट। अब घर फर्किँदाखेरि चाहिँ फेरि जामसाम हुन्छ होइन। अनि हिजो त म 1 घन्टा लाग्यो मलाई ठ्याक्कै, ठ्याक्कै भन्दा नि 1 घन्टा 2-3 मिनट बढी नै लागेको थियो कि, जाम भएर भन्दा पनि त्यो गाडी ढिलो रोकेर बसेर के, त्यही भएर चाहिँ मलाई त्यत्रो टाइम लागेको थियो। तर जाने बेला चाहिँ त्यस्तो केही पनि रोक्दैन गाडीले, चाँडो पुऱ्याउने गाडीमा गयो भने, नत्र त त्यही हो, त्यस्तै हो। अनि यिनीहरू चाहिँ अहिले रेडी हुँदैछन्। यो मान्छेलाई चाहिँ टाई लगाइदिनु पर्ने होला होइन। अनि अब यसलाई चाहिँ म टाई लगाइदिन्छु। अनि त्यसपछि ऊ त्यसलाई चाहिँ केही पनि लगाइदिनु पर्दैन, किनकि त्यो चाहिँ बुढी भइसक्यो। यो चाहिँ भर्खरको बच्चा हो, हिजो भर्खर जन्मेको। अनि त्यसपछि यो भर्खर यत्रो भइसक्यो यार जन्मेर पनि। Hello what's up beautiful people, के छ खबर सबैजनाको? मेरो त खबर ठिकै छ। अनि यहाँ चाहिँ म के गर्न लाग्छु भन्दाखेरि यो मान्छे हा हा भनेर गई, अब यता आयो भने म ब्ल्याङ्गै हानिदिन्छु भनेर चाहिँ मैले भने मात्रै हो। म त्यस्तो गर्ने खालको मान्छे होइन, किनकि मेरो नाम आरोही होइन। अनि अहिले चाहिँ म के गर्न लाग्छु भन्दाखेरि चाहिँ त्यस्तो केही पनि गर्न लागेको छैन। अनि गाइज के छ भन्दाखेरि चाहिँ भोलि चाहिँ म मेडिकल गर्न जाँदैछु। मेडिकल गर्न कहाँ जाँदैछु भन्दाखेरि म जाँदैछु टेकु शुक्रराज हस्पिटलमा। त्यता मेरो मेडिकल गर्न छ। अब मेडिकल के को लागि भन्नु होला होइन, मेडिकल चाहिँ के को लागि गर्न छ भन्दाखेरि खास त्यो म भोलि नै भन्छु, के कस्तो हुन्छ म भोलि देखाउँछु। अघि नै हाँसेर जाने मान्छे चाहिँ यही हो। यो मान्छे यति हाँस्छ नि, यति हाँस्छ, हाँस्दा हाँस्दै पाच्छ फेरि, हो कि होइन?
होइन,
हो भन्नमा के छ र तिमीलाई? हो भनिदेऊ न।
के छ नि तपाईँ भन्नु न।
हो हो दादा, हो भन त।
होइन दादा,
ठिक छ, के गर्नु अब, चोरले म चोर हो त भन्दै भन्दैन।
तपाईँले के कसको हो खाइदिने? हेलो गाइस, दादा लास्टै रोबी आफ्नो
रोशनीको हो। अब के गर्नु, अब त्यो गाह्रो छ कि।
भाग भए पनि हामीलाई खानै दिनुहुन्न।
म पत्थरी भए मान्छे चाउचाउ खाएर बस्छु होला त यसरी।
हाल्नुहुन्छ हो यो युट्युबमा?
अँ आज हाल्छु। ए पदौडी, पदौडी हो।
दादा नहाल्नु प्लिज।
यो मान्छेले पाद्यो भने जोरपाटी थर्किन्छ के।
आ वाह, कति जोक, what a joke.
अरे किन यस्तो गरे?
तपाईँ त्यस्तो होइन क्या दादा,
सो गाइज यो बाल्दाखेरि चाहिँ म अलिक बढी नै गोरो देखिन्छु होला है।
देख्दिनँ, कालै देख्नुहुन्छ। खोइ ल, म तपाईँको क्यामेराम्यान।
ओइ मेरो। अब गाइस यस्तै नै थियो। अब हामी चाहिँ भोलि भेटौँला। भोलि बिहान म कतिखेर निस्किन्छु, के हुन्छ कस्तो हुन्छ म अपडेट गर्छु।
दादा यो सबै कट गर्नु के नहाल्नु न।
अनि किन नहाल्ने भन ल, रिजन भन।
अनि के
अनि म तिमी के पदौडा, तिमी एक्सपोज भयो भनेर के त?
होइन
It's only thing that because you're exposed, because you're exposed.
दादा, गाइस, दादाको गर्लफ्रेन्ड ए छ रहेछ।
छैन त्यहाँ के छैन, केही छैन मेरो। अब त्यही हो गाइज, अब एकछिनमा खानासाना खाने हो। खानासाना खाएर अब भोलितिर
गाइस हाल्नु हुन्न है दादाले, यो हाल्नु हुन्न, यो अब अर्को गर्नुहुन्छ रिटेक, यो हाल्नु न गाइस प्लिज।
म रिटेक किन
लास्टको नहेर्नु
लास्टको गाइज, जे केही कुराको चाहिँ राम्रो लाग्यो तपाईँहरूलाई। यदि यो पदौडीको होइन, यो मान्छेले सानो फेरि यति पार्ने, अहिले अरू अलिक कम गरिछ होइन, सानोमा यति पार्ने हो कि तिम्रो नाम के हो भन्दाखेरि मेरो नाम पदौडी।
गाइस। मलाई दादाले
आफै यो भन्ने, यो मान्छे आफै भने हो क्या फेरि, हो कि होइन भन्नु त?
होइन
होइन भन्छ फेरि, हेर त ठुली भयो अनि
होइन, कहिले भन्यो, कहिले भन्यो? तपाईँ झुटो नबोल्नु न गाइस। उहाँ चाहिँ एक नम्बरको झुटुवा हो।
त्यस्तो छ कि होइन। त्यो त अब के हो कस्तो हो भनेको त तिमी सानो हुँदा त तिमीलाई के थाहा त, आफै पाद्ने फेरि दादा मैले पादेँ भन्ने के,
हो झुटुवा, मलाई थाहा हुँदैन। ओ भर्खर ऊ निभ्यो।
त्यो त अफन्न भइहाल्छ त।
यस्तो चाहिँ नहाल्ने।
यति भ्लग गाइज। म चाहिँ अघि भर्खरै के हो भन्दाखेरि क्लास गएर आएको थिएँ, अनि क्लास गएर आएर अब त्यही हो, दिनभरि मोबाइल सोबाइल चलाएँ, बसेँ। यो ऊ भन्ने चाहिँ यो मान्छे हो, पाद्दैछ कि फेरि साइडमा बस्दै पाद्दै, साइडमा बस्दै पाद्दै,
होइन गाइस, दादाले पर्दै हुनुहुन्छ। दादाले यस्तै।
काम साम छैन कि, होमवर्क छ होइन, स्कुलबाट आइछ, होमवर्क छ, होमवर्क पनि गर्नु छैन, मात्रै बस्ने पाद्ने ऊ ऊ भन्ने।
अनि नभए पिटा खाँदैन थियो मैले।
तिमी जहिले पिँडा खाएर त आउँछौ तिमी,
जे पाइ त्यही।
यसै जहिले रुँदै आइरहन्छ कि रोडमा पनि गरेर रुँदै आउने,
आबुबुई, जे पाइ त्यही चाहिँ दादा। अरे
रोड काट्दा पनि दादा मैले रोडै देखेन, मेरो आँखाभरि आँसु छ भन्। अरे खतरा बजाउने रहेछ त।
जे पाइ त्यही। ल तपाईँ बजाउनु, म भिडियो गर्नु।
अरे होइन, मैले यो चाहिँ के बजाएँ भने के हुन्छ भन्दाखेरि गाइज होइन,
थाहा छ गाइस, संसार हल्छ अनि भुइँचालो आउँछ अनि तपाईँहरू नि मर्नुहुन्छ।
त्यस्तो हुँदैन गाइज, त्यस्तो असभ्य मान्छे चाहिँ म होइन, किनकि मेरो नाम आरोही होइन, यसको नाम चाहिँ आरोही हो।
हो।
सो गाइज अब यदि यो चाहिँ अब मन पर्यो भने के छ कस्तो छ, लाइक सब्सक्राइब, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, यो पदौडा एक्सपोज भएको कुरामा
यो लास्ट ओभर एक्टिभ भयो मेरो। सेयर पनि गर्नु, सेयर जति सक्दै सेयर गरिदिनुहोस्, नगरिदिनुहोस्।
सेयर गरिदिनुहोस् होइन, के कस्तो हुन्छ यो चाहिँ म अपलोड गरिहाल्छु। अब यहाँबाट म मोबाइलमा हाल्छु, मोबाइलबाट अपलोड, अब हेरौँ के कस्तो हुन्छ guys. See you guys in the next vlog, bye.